दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी यस्ता विद्वानसँग कुराकानी गर्दैछौँ जसले धेरै विषयमा आफ्नो विशारद गर्नुभएको छ। विक्रम सम्वत 1988 सालमा माघ कृष्ण अमावास्यामा जन्मिनु भएको हो प्राध्यापक हरिशरण उपाध्याय, जो अहिले 93 वर्षको हुनुहुन्छ। उहाँको कृतित्व र व्यक्तित्वको कुरा गर्दाखेरि असाध्यै लामो फेरिस्ता हामीले रमण गर्नुपर्ने हुन्छ। यद्यपि म संक्षेपमा उहाँका विषयमा म चर्चा गर्छु। उहाँको जन्मस्थान कुलिन खोला स्याङ्जा, गण्डकी प्रदेश हालको। मैले जन्म मिति भनिसकेको छु। त्यसैगरी उहाँका पिता मणिरत्न उपाध्याय, माता यमुना देवी उपाध्याय, शिक्षा व्याकरण वेदान्ताचार्य। उहाँले सेवा चाहिँ माधव संस्कृत महाविद्यालयमा गोवर्धनमा सन् 1963देखि पूर्व प्राध्यापनदेखि 1963देखि 1996सम्म श्री निम्बाक संस्कृत महाविद्यालय वृन्दावनमा प्राध्यापक भएर आफूले सेवा गर्नुभएको छ। त्यसैगरी उहाँ पूर्व विद्या परिषद सदस्य हुनुहुन्छ सम्पूर्णानन्द विश्वविद्यालयको। निम्बाक वैष्णव परिषद नेपालको अध्यक्ष हुनुहुन्छ। श्री निम्बाक दर्शन केन्द्र गैडाकोटको संरक्षक हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरू सभ्यता प्रकाशन खण्डकाव्य, शब्द ब्रह्म शतक खण्डकाव्य संस्कृतमा, त्यसैगरी क्रम दीपिका अनुवाद हिन्दीबाट अनुवाद गर्नुभएको छ। त्यसैगरी निम्बाका विधानम नाटक मञ्चित भइसकेको छ। नेपाल वैष्णव धर्म र श्रीपाँच महेन्द्रका विषयमा निबन्ध छ, जीवन वृत्ति प्रबन्ध सङ्ग्रह लगायतका धेरै प्रकाशनहरू प्रकाशित रहेका छन्। उहाँसँग यस्तै ज्ञान, विज्ञान र बौद्धिकता, वेदान्त दर्शनका विषयमा हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कताबाट सुरु गर्ने? यति लामो उमेर, यति लामो अनुभव, यति लामो ज्ञान र यति लामो विरासत।
होइन, अब जताबाट भए पनि अब धर्मको विषयमा, कर्मको विषयमा, जीव जगतका विषयमा कुनै
सबभन्दा सुरुमा चाहिँ हामीले कसैलाई उच्चारण गर्नु अगाडि श्रीबाट सुरु गर्छौँ।
हो त्यो श्री मलाई यो आश्चर्य लाग्दछ।
के हो त्यो श्री?
श्री एउटा चाहिँ नि शोभा, श्री शब्दको अर्थ त मैले एउटा श्रीजी भन्ने पुस्तकमा नै मैले त्यसको पूर्ण विश्लेषण मैले गरेको छु। त्यो श्री एउटा चाहिँ नि लक्ष्मीको नाम हो, शोभाको नाम हो, शोभाको नाम हो। त्यो विषयमा चाहिँ मैले के देखेँ भनेदेखि भने लेख्ने त गर्छन् सबैले नामको अगाडि श्री, त्यस श्री नलगाउने र जी नलगाउने भने एउटा चाहिँ नि अव्यवहारिक जस्तो चाहिँ लाग्दछ। जी र श्रीमा कुनै एउटा लगाइन्छ भनेदेखि भने यो व्यक्ति केही सभ्य हो कि भन्ने जस्तो पनि लाग्ने कुरा भएको हुनाले र देखेँ मैले व्यवहारमा के देखेँ भने कसैले चाहिँ त्यो श्रीका अगाडि पहिले पहिले हाम्रो पिताजीले चाहिँ एउटा कुनै पनि चिठी लेख्नु पर्दाखेरि यसरी लेख्नुपर्छ भन्नुहुन्थ्यो भने राजालाई चाहिँ श्री 5 और राणाहरूलाई श्री 3, गुरुलाई श्री 6 लेख्नु पर्छ भने चाहिँ मलाई कोही जानकारी थिएन। यो लेख्ने चलन थियो पहिले पहिले, तमसुक लेख्दा के लेख्दा माथि श्री 1 लेख्ने चलन थियो, ती सबै कुराहरू थिए, तर मलाई कुनै जानकारी थिएन। त्यहाँदेखि अध्ययन गरिसकेपछि यो के हो भन्ने कुराको चाहिँ मैले अध्ययन गरेर त्यसमा चाहिँ मैले निर्णय गरेँ। श्री शब्द जो हो अत्यन्त महत्त्वपूर्ण होइन, शोभाको चाहिँ प्रतीक हो। और श्रीमा चाहिँ जो र छ, स छ, अनि चाहिँ इ छ, ती तिनवटा ती शक्तिका प्रतीक हुन्। और एउटा रकारलाई चाहिँ अग्निको रूपमा चाहिँ मानिन्छ, अत्यन्त शक्तिशाली छ भने श्री शब्द हो। तर श्री शब्दलाई हामीले प्रयोग गर्दाखेरि श्रीकृष्ण, श्रीराम, श्री शिवजी चाहिँ भन्छौँ, एउटा श्री लगाउँछौँ। तर अहिले आएर के भइरहेको छ भनेदेखि भने कसैले श्री 108 लेख्ने, कसैले 1008 लेख्ने, कसैले कति लेख्ने, यस्तो किसिमको होड चाहिँ एउटा चलेको बेला मलाई यो अध्ययन गर्ने मलाई इच्छा भएर
यसका विषयमा त तपाईँले निबन्धै लेख्नु भएको छ नि त,
मैले निबन्धै लेखेको छु, जुन निबन्ध छ त्यो विषयमा मैले शास्त्रीय रूप दिएर लेखेको छु, प्रमाणसहित मैले लेखेको छु।
त्यसको अलिकति व्याख्या गर्नु न।
जसको चाहिँ के छ भनेदेखि भने आनन्द रामायणमा के भनिएको छ भनेदेखि भने वाल्मिकीजीले धेरै रामायण बनाउनु भएको थियो। धेरै रामायण बनाउने क्रममा त्यो रामायणको यति किसिमको चाहिँ प्रचार भयो, देव और मानवहरूमा पनि त्यसको चाहिँ प्रचार हुन आयो र सबैले चाहिँ त्यो रामायणलाई आफ्नै चाहिँ अधीनमा राख्ने किसिमको कुरा गर्दाखेरि आपसमा देवताहरूले, मानवहरूले, ऋषिहरूले आपसमा चाहिँ झगडा गरेको बेलामा चाहिँ यो यसरी चाहिँ होइन, यो बँटवारा गर्नुपर्छ भनेर भगवान् स्वयं विष्णु प्रकट हुनुभयो र चाहिँ रामायणको विभाजन गर्नुभयो। विभाजन गर्दाखेरि गर्दै गर्दै जाँदा देवलोकमा गए, कता गए, शतकोटि सविस्तरम माने 100 करोड श्लोक भएको रामायण चाहिँ उहाँले चाहिँ बनाउनु सक्छ भन्ने किसिमको कुरा आउँछ। सबै विभाजन भयो। वाल्मीकि रामायण यो पृथ्वी तलका लागि चाहिँ आइयो, त्यसमा पनि सर्ग बाँडियो, श्लोक बाँडियो, बाँड्दा बाँड्दै चाहिँ बाँकी रहे श्री राम तिनवटा शब्द। राम शब्द भगवान् श्री शङ्करजीले, विश्वनाथ काशीवासी श्री शङ्करजीले यो राम मैले राख्छु भन्नुभयो र चाहिँ उसलाई त्यो रामका रूपमा चाहिँ तारक मन्त्र जसलाई भन्दछन्, यस्याङ गतिर्नास्ति तस्य कास्याङ गतिर्भवेत्, यस्यान्यत्र गतिर्नास्ति तस्य कास्याङ गतिर्भवेत्। कसैको गति कुनै पनि पापी चाहिँ गएर यदि बनारसमा चाहिँ मर्छ भनेदेखि भने त्यसलाई चाहिँ उहाँले तारक मन्त्र सुनाइदिनुहुन्छ शङ्करजीले, राम भनिदिएपछि त्यसको मुक्ति हुन्छ भन्ने किसिमको कुरा देखिएको छ। अब वाल्मीकिजीले सब त्यो राम शब्द बाँड्दा बाँड्दै बाँकी रहेको श्रीराममा राम शब्द शङ्करजीले चाहिँ उहाँले लिनुभयो भनेदेखि भने अब श्री बाँकी रह्यो। श्री कसलाई कसले त कोही पनि श्री लिन आएन र वाल्मीकिजीले के भन्नुभयो भनेदेखि भने यो श्री सबैका लागि, पशु होस्, प्रकृति होस्, जड होस्, चेतन होस्, देव होस्, मानव होस्, उसलाई चाहिँ सम्मानका रूपमा चाहिँ श्रीको शब्द लगाउने, तन्त्रमा वेदका रूपमा पनि यसलाई चाहिँ मानिने भन्ने किसिमको आधार दिनुभयो र श्रीलाई सबैका लागि चाहिँ दिनुभएको हुनाले त्यो श्री सबैको साथ लेख्ने चलन छ।
यसको वैदिक मान्यता चाहिँ अथवा त्यसको विश्वास भनौँ अथवा त्यो मिथक चाहिँ त्यस्तो छ।
त्यस्तो जी जी के हो?
अनि जी चाहिँ
अब जी कहाँबाट आयो?
श्री महाराजजी भन्छ नि, आजकल पनि बोलचालमा पनि नवराजी, केपीजी, सञ्जयजी भन्छौँ नि हामी।
जीको मूल के हो? कस्तो जी भन्छ भने कस्तो हुन्छ भनेदेखि भने श्री र जी दुईटामा एउटा लाइयो भनेदेखि भने सम्बुद्ध व्यक्तिले चाहिँ नि म त मेरो सम्मान गर्यो भन्ने अनुभव हुन्छ, लाएन भनेदेखि कस्तो ठाडो बोली बोलेको भन्ने जस्तो किसिमको कुरो हुन्छ। त्यसो भएको हुनाले चाहिँ त्यो जी कहाँबाट आयो त भन्ने किसिमको कुरालाई मैले अध्ययन गरेँ। यो जी एउटा सम्मानवाचक शब्द हो। त सम्मानवाचक शब्द नाटकको अध्ययन गर्दा संस्कृतमा अलिक किसिमको कुरा गर्दाखेरि मैले यो आर्य शब्दबाट आएको भन्ने किसिमको कुरा मैले जाने। आर्य शब्दको विकृति हुँदा हुँदै हुँदै यो जीमा आएको हो। जी, ज्यू, जू यसरी चाहिँ आएको हो। यो चाहिँ एउटा कस्तो भयो भने एउटा सम्मानको द्योतकका रूपमा चाहिँ नि मानिने यो आर्य शब्दको विकृति अपभ्रंश जी हुन आएको हो। मैले
जे होस् यी दुइटै श्री र जी सम्मानजनक आदरार्थी शब्द हुन्, त्यो नामलाई अझ ओज दिने शब्दहरू हुन्।
आधा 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 सम्मान दिने, शोभा बढाउने,
जी चाहिँ सामान्यतया समकालीनलाई अथवा आफूभन्दा अनुजलाई भनिन्छ नि नामको पछाडि जी चाहिँ।
अनि होइन
आफूभन्दा उच्च आदरार्थीलाई जी भन्नु चाहिँ अलिकति,
त्यो सम्मान, त्यही सम्मानको द्योतक त्यही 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 नै भयो। त्यसलाई अरू सबैलाई जी त लगाइँदैन।
जस्तो पितालाई पिताजी भन्नु चाहिँ सम्मानजनक भयो, तर कुनै नामबाट भनेर जी भन्नु भने चाहिँ आफ्नो समकालीनलाई मात्रै भनिन्छ भन्ने अभ्यास छ नि।
ओ माताजी त्यही त्यही हो, के भन्नु त्यस्तै गर्नुपर्छ। सम्मानलाई जहाँ सम्मान गर्नुपर्ने आवश्यकता छ त्यहाँ जी लगाउनुपर्छ, त्यो सम्मानको सूचक हो।
वैदिक राष्ट्रगान
वैदिक राष्ट्रगान त हजुर ब्राह्मण ब्राह्मण हो, अहिले के भनौँ, अहिलेको चाहिँ दुनियाँलाई चाहिँ उतिखेरको कल्पना ज्योति हो। मैले त्यो पुस्तकको आरम्भ पनि वैदिक राष्ट्रगानबाट चाहिँ मैले गरेको छु। अब त्यो वैदिक राष्ट्रगानमा त यति किसिमको चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ कल्पना गरिएको छ। त्यो किसिमको कुरा चाहिँ अहिले त हाम्रो कताको कताको भन्ने किसिमको कल्पनातीत कुरा चाहिँ भयो, कुरो गर्दा नयाँ कुरा हुने हो कि जस्तो भयो, यस्तो किसिमको अवस्था चाहिँ आइरहेको छ।
कल्पनातीत कुरा हुन्छ अहिले हेर्दा।
यसबाट म बहुत दुःखी छु। जीवन चाहिँ आफूले यसमा बिताइयो, अध्ययन गरियो गरियो, यसबाट चाहिँ बहुत
यो गान नै छ, अरू अब राष्ट्रगान भने जस्तै वैदिक राष्ट्रगान भनेको गाउनै मिल्ने हुन्छ।
भने वैदिक राष्ट्रिय गान भन्दाखेरि चाहिँ हामीले के भन्नुपर्छ भनेदेखि उनीहरूले गाउँथे यसरी, यो कल्पना गर्थे, देव हो शान्ति, अन्तरिक्षको शान्ति भनेर सबै ठाउँको चाहिँ शान्तिको कल्पना गर्थे। त्यो कुरा त्यो किसिमको कुराको आदर्श अहिले नभएको हुनाले चाहिँ यो विश्वमा चाहिँ भयङ्कर त्यो परिस्थिति हामीले जो देखाइपरेका छ यही कारण हो। वैदिक संस्कृतिको ह्रास हुनु भनेको अब यो जीवनका लागि, मानव जीवनका लागि खतरनाक कुरा हो।
एउटा अंश सुनौ न, यसको अंश सुनौ न यो वैदिक राष्ट्रगानको।
हजुर। आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायताम। यहाँ चाहिँ नि कुराले गर्दाखेरि चाहिँ हामीले जातिहरूको कुरा छ, सबैको लागि सबैको कल्पना गरिएको छ कि ब्राह्मण विद्वान हुन्, वर्चस्वी हुन्, क्षत्रिय धनुधारी बहुत देश सेवक बनुन्, और कृषि गर्नेवाला वैश्यहरू उनीहरू चाहिँ मजबुत जनसम्पन्न हुन्, शूद्रहरू उनीहरू चाहिँ शक्तिशाली बनेर सबैको चाहिँ सेवा गर्न सकुन् भन्ने किसिमको सबैलाई चाहिँ कल्पना गरिएको छ देशमा।
गुरुत्वाकर्षण र सजातीय आकर्षण भने के हो? सजातीय आकर्षण
मैले यस्तो पढ्दाखेरि मैले के पढेँ भनेदेखि भने न्युटनले चाहिँ नै गुरुत्वाकर्षणको कल्पना गरे भनेर पढाइने विद्यार्थीहरूलाई पढाइने गरेको मैले थाहा पाएँ।
हो नि, अहिले पनि पढाइन्छ नि, अहिले पनि पढाइन्छ नि।
अहिले पनि पढाइन्छ। त मैले त्यो के गरेँ भनेदेखि मैले पढ्ने क्रममा, मैले व्याकरण पढ्ने क्रममा चाहिँ मलाई यो पाएँ। अहिलेसम्म हाम्रो पठन प्रणाली कस्तो भनेदेखि भने त्यो श्लोकको या कुनैको संस्कृत शब्दको अर्थ गरिदियो, अर्थ चाहिँ उहाँले गुरुले पढायो, गुरुले पढाएपछि गुरुलाई मैले बुझाएपछि म कृतार्थ भएँ, गुरुलाई ढोक गरेँ, म हिँडेँ। त्यसपछि विश्लेषणको कुरा परेन। नपरेपछि मैले चाहिँ व्याकरण पढ्ने क्रममा चाहिँ एउटा शुद्धि उपास्य भन्ने एउटा प्रयोग छ व्याकरणमा, लौको मैले सानो पुस्तकमा आरम्भमा भन्दै त्यहाँ प्रकरण छ। उहाँ चाहिँ पतञ्जलीले के लेख्नु भएको छ भनेदेखि भने यो सजातीय आकर्षण हो। उदाहरणका लागि सुधि प्लस उपास्य छ, हामीले शुद्धि उपास्य भन्छौँ, त्यहाँ यकार लाउँछौँ। त्यो सुधिको इकारका स्थानमा य कसरी भयो भन्दा सजातीय भएको हुनाले उसले उसका स्थानमा जाने भयो। उहाँले उहाँ उदाहरण दिनुभएको छ, के दिएको छ भनेदेखि भने जस्तै हामीले एउटा ढुङ्गो बलियो व्यक्तिले चाहिँ माथि आकाशमा पुर्याउँछ भनेदेखि भने त्यो सजातीय भएको हुनाले पृथ्वीमा नै आउँछ,
आउँछ, समले सम आकर्षित गर्छ।
त्यो समान गर्छ। आगो बाल्ने हो भनेदेखि, बत्ती बाल्ने हो भनेदेखि भने आवाको लो जो हो सूर्यमा नै जान्छ। त्यसो भएको हुनाले यो के अरे गुरुत्वाकर्षण मात्रै होइन, सजातीय आकर्षण भनेपछि सबैको समाधान, सबैको समाधान। उदाहरणका लागि चाहिँ आँखालाई रूपले तान्छ, शब्दले कानलाई तान्छ, गन्धले नाकलाई तान्छ, जिउराले रसलाई तान्दछ, त्वचाले चाहिँ वायुलाई तान्दछ। अब यो सजातीय आकर्षण भनेपछि सबैको सजातीय आकर्षण भयो। अब हामीले हाम्रो आत्मालाई आत्माको चाहिँ उसले तान्छ। त्यसो भएको हुनाले यो सजातीय आकर्षण भनेपछि सबैको समाधान हुने, अरू गुरुत्वाकर्षण भनेपछि पृथ्वीको मात्रै कुरा जाने। यो त हामीले पहिल्यै भनिसकेका थियौँ, हामीले जानिसकेका थियौँ। पहिलेका विद्वानहरूले यो कुरो भनिदिएको भए चाहिँ न्युटनभन्दा त पहिलेका हुने त हाम्रा त पतञ्जलि त 3000 वर्ष करिब चाहिँ उनको अवस्था त्यो त हुन्थ्यो नि त्यो। हामीले त्यो खोजी गरेनौँ, त्यो खोजी नगरेको हुनाले
हामीले सैद्धान्तिक खोजी गरौँ तर व्यावहारिक रूपमा
व्यावहारिक खोजी गरेनौँ। यसको मतलब के हो भन्ने कुरा अब लोकलाई देखिएन, व्यवहारमा देखिएन। यो पनि विद्वान भएर एउटा कुरा मात्रै जानेर त हुँदैन नि त, सबैको चाहिँ एउटा प्रतिबद्धता हुनुपर्छ।
शब्दार्थ विज्ञान
शब्दार्थ विज्ञान बहुत महत्त्वपूर्ण कुरा छ। शब्दार्थ विज्ञान, शब्द र अर्थ दुईवटा कुरा हुन्छ। शब्द र अर्थ, शब्द र अर्थ भनेको के हो भनेदेखि भने मैले कुनै व्यक्तिलाई जल लिएर आऊ भनेर भने, जल लिएर आऊ भनेर भने, जल, जल त शब्द हो। उसले जल लेखेर लिएर आउने कि जलको अर्थ लेखेर लिएर आउने,
अथवा जल बोकेर आउने।
जल बोकेर आउने, के गर्ने, के हो त्यो कुरा होइन? त जल र त्यो जल जसको अर्थ छ ती अभिन्न हुन् कि भिन्न हुन्, अलग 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 हुन् कि एउटै हुन् भन्ने विषयमा मैले त्यहाँ विचार गरेको छु। कसरी विचार गरेको छु भनेदेखि भने अब भनौँ जलम आनय भनेपछि जल र चाहिँ त्यो जल पदार्थ अभिन्न हुन् भनेदेखि भने त्यो जल मुखमा आउनु पर्यो। अग्नि मैले भने भनेदेखि भने अग्नि र चाहिँ अग्निको उष्णता अभिन्न हुन् भनेदेखि भने अग्निभन्दा साथ मुख जल्न पर्यो, जल्दैन होइन। अब हामीले चाहिँ अग्नि लिएर आऊ अभिन्न हुन् भनेदेखि भने उनले त अब अग्नि लेखेर लिएर आएर दिए भयो मलाई। आखिर यसको चाहिँ सम्बन्ध कस्तो छ त? जलम आनय संस्कृतमा भनिन्छ जल ल्याऊ, त्यसैलाई नेपालीमा भनिन्छ पानी ल्याऊ। पानी ल्याऊ पनि त शब्दै हो होइन। त्यसो भएको हुनाले पानी शब्दको र त्यो पानीको सम्बन्ध कस्तो छ, भिन्न भिन्न छ कि एउटै छ भन्ने विषयमा विशिष्ट विचार छ त्यसमा। त्यो एउटा महत्त्वपूर्ण विज्ञान। हामीले मैले भन्दै भन्दै ल्याएर के गरेको छु भनेदेखि भने राम शब्दमा राम छ, गुण शब्दमा गुण छैन, राम व्यापक थियो। उहाँसँग मैले दार्शनिक रूपमा चाहिँ मैले उहाँलाई घटाएको छु। आखिर यी अभिन्न हुन्, एउटै हुन्। त्यसो भएको हुनाले जसको नाम हामीले लिन्छ उनी व्यक्ति आउँछ। त्यसो भए शब्द र अर्थमा कोही भेद छैन। यसैलाई वागर्था प्रतिपत्तये उसले के अरे उसमा रघुवंशको आरम्भ गर्दाखेरि कालिदासले के भनेको छन् भने वागर्थ प्रति शब्द मलाई त्यो श्लोक आएन पहिले चाहिँ रघुवंशको पहिलो श्लोक हो। अर्थ र शब्दको जस्तो सम्बन्ध छ त्यस्तै पार्वती र अवर चाहिँ के अरे शङ्करजीको सम्बन्ध छ, अभिन्न हुन् भनेर उनले कल्पना चाहिँ गर्नुभएको छ। त्यसो भएको हुनाले शब्द र अर्थको सम्बन्ध अभेद छ। त्यसो भएको हुनाले चाहिँ नि त्यसमा अभेद भएपछि मुखमा झुन्डिन पर्थ्यो, त्यो त होइन, आगो भन्दा साथ पोल्न पर्थ्यो, गुण भन्दा साथ मिठो हुनु पर्थ्यो। किन भएन त भन्दा के भेदलाई सहन सक्ने अभेद, भेद सहिष्णु अभेद, भेदलाई सहिष्णु सहन सक्ने अभेद भएको हुनाले त्यो भिन्न भिन्नका रूपमा मानिन्छ। वास्तविक चाहिँ शब्दले अर्थलाई चाहिँ अभेदै बताएको हुन्छ। हामीले चाहिँ राम शब्द भन्छौँ, कुरा के हो भनेदेखि भने रामलाई हामीले ईश्वर मान्छौँ भनेर उसलाई मान्छौँ। ऊ व्यापक छ, ऊ नभएको ठाउँ कहीँ पनि छैन, कहीँ पनि छैन। त गुण त गुणमा नै छ, राम त सर्वत्र छ। त्यसो भएकोले राम शब्दको उच्चारण गर्दा पुण्य हुने, राम सर्वत्र व्यापक भएको राम त राम शब्दमा पनि त छ, गुण त गुण शब्दमा मात्रै छ, अन्यत्र त गुण त छैन, त्यो व्यापक होइन।
हो नि।
त्यसो भएको हुनाले राम शब्दको उच्चारण गर्दा पुण्य हुने मुक्ति हुने अर्थ के हो त भन्दा त्यो राम शब्द व्यापक भएको हुनाले जसरी सर्वत्र व्यापक छ त्यसरी राम शब्द पनि ऊ व्यापक भएको हुनाले रामले पुण्य हुने र मुक्ति हुने कुरा शङ्करजीले जानेर लिनुभएको काशीमा चाहिँ यस्तो गरी यसरी चाहिँ मैले त्यो शब्दार्थक विज्ञानका विषयमा चाहिँ मैले निर्णय गरेको छु।
शून्यको वैदिक दर्शनमा असाध्यै महत्त्वपूर्ण अर्थ छ हैन। शून्यबाट शून्य झिके पनि शून्य हुने, शून्यबाट शून्य हटाए पनि पूर्ण हुने, शून्यमा शून्य जोडे पनि पूर्ण हुने। त्यसको त पूर्ण महादेव भन्ने के अरे प्रसिद्ध एउटा भनाइ नै छ। शून्य दर्शन चाहिँ के हो? शून्य र दर्शन
शून्य दर्शन भनेको विषयमा मैले यो शून्य दर्शन भने एउटा मैले यो लेखेको एउटा हाम्रो नाति पढ्ने छन् किशोर भन्ने अमेरिकामा बस्छन्, उनले त्यो पढेछन्। पढेपछि दुईजना यस्ता किसिमका मान्छे छन् जो शून्यका विषयमा यहाँ लेखेका छन् कि उहाँले चाहिँ अङ्ग्रेजी पढेको यो पढेर जहाँ लेखेको हो भनेर भने। अङ्ग्रेजीको त मैले केही जान्दै जान्दिनँ, मैले पढ्नै जान्दिनँ। मैले उनले मलाई फोन गरे उहाँबाट शून्यका विषयमा मैले लेखेको। मैले शून्यका विषयमा के अध्ययन गरेको हो भनेदेखि भने हामीहरूले वेदलाई अपौरुषेय भन्छौँ, वेदलाई कुनै मनुष्यले बनाएको होइन भन्छौँ। किन भन्दा कार्य कारणजन्य हुन्छ। वाल्मीकि बनायो, के अरे वाल्मीकि रामायण बनायो वाल्मीकिले, पुराण बनायो चाहिँ व्यासले, कुनै कुनैको कर्ता हुनुपर्छ। त्यसो भएको हुनाले वेदको पनि कुनै कर्ता हुन्छ भन्ने कुरामा हाम्रा पूर्वजहरूले के भन्यो भने वेदको कुनै कर्ता छैन, स्वयं उद्भूत तत्त्व हो उनले चाहिँ भनेका थिए। त्यो कसरी हो त? शून्य भनेर जिरो बिल्कुल शून्य होइन, कसरी हो त त्यो भन्दाखेरि चाहिँ त्यो आकाशको जो गुण छ नि त्यो शब्द हो, आकाशको गुण शब्द हो। हामीले जिरो बनाउँछौँ होइन, त्यो जिरो हामीले देखाउनका लागि चाहिँ नि जिरो आकाशलाई देखाउनका लागि जिरो हामीले देखाउँछौँ, त्यो त शून्य भयो होइन। शून्यको चाहिँ गुण के हो? शब्द हो। त्यसो भएको हुनाले शून्य शून्य छैन, शून्यभित्र शब्द छ, शब्द तन्मात्रा छ। त्यो विशेष महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले भन्छौँ नि ओमेत्यकाक्षरम ब्रह्म, ओमेत्यकाक्षरम ब्रह्म होइन। त्यो शून्य शून्य होइन, शून्यभित्र शब्द छ। जिरो शून्य भनेर तपाईँले जो कल्पना गर्नुहुन्छ त्यो होइन, त्यसका भित्र त्यसको गुण छ। त्यो गुण के हो? शब्द हो। त्यही शब्द राशिमा ओमभित्र सम्पूर्ण वेद राशि, सम्पूर्ण वेद राशि त्यसका अन्तर्भूत छ। त्यहाँ चाहिँ तपोभूत महात्माहरूले चाहिँ आफ्नो तपोदृष्टिद्वारा चाहिँ उनीहरूले वेदका मन्त्रहरू देखे, जसरी देखे मैले देखेको मन्त्रमा त्यही ऋषि चाहिँ बनाएका हुन्। यस्तो किसिमको विचारले मैले शून्यको विषयमा चाहिँ मैले लेखेँ। मैले एउटा व्याकरण पढ्दाखेरि चाहिँ एउटा सूत्र पढेँ, सूर्यतेनाधिकार। यहाँको व्याकरणलाई कतिको अध्ययन छ, म सूर्यतेनाधिकार त्यो स्वरितेन अधिकार भनेको एउटा सूत्र छ। त्यो सूत्रले के भन्छ भनेदेखि भने यहाँसम्म उसको अधिकार चल्छ यो ठाउँसम्म भनेर उसले भनेको छ। मैले त्यसको अर्कै अर्थ लगाएँ। स्व माने स्वर्ग, इति नै गएको शब्दले उहाँसम्म गर्दछ। त्यसो भएको हुनाले हामीले यहाँबाट स्वर्गका देवतालाई जो कल्पना गरेर पदार्थ दिन्छौँ त्यो शब्दको माध्यमले उहाँ पनि पुगेको हुन्छ, शब्दको माध्यमले पृथ्वीमा पितृहरूलाई पनि पुगेको हुन्छ। त्यो अर्थ लगाएर मैले चाहिँ शब्दको विषयमा त्यो विश्लेषण गरेको। मैले नयाँ विषय हो यिनीहरू। अहिलेसम्म चाहिँ व्याकरण शास्त्रले, मीमांसाले, दार्शनिकहरूले चाहिँ यसको विषयमा यसरी त मैले गरेको देखाएको छैन। मैले फेरि यसको विषयमा मैले शब्दब्रह्म शतक 100 श्लोकको शार्दूल विक्रीडित छन्दमा मैले ग्रन्थै लेखेको छु।
त्यसको अलिकति ज्ञात्मक रूपमा सुन्न सकिन्छ?
त्यसलाई अब मैले भनौँ त्यो शब्दका विषयमा बहुत लामै किसिमको कुरा छ। शब्द ब्रह्म विचार पूर्ण शतकम शार्दूल विक्रीडितम कुर्वद गच्छतु नास्तिकाङ्गणमितो वैज्ञानिकानां पुरः तस्मात् गच्छतु भारतीय विदुषाम् अग्रे मनो मोदयत् तस्मात् छात्राणाम् उपकर्तुमेतु पुरतः तस्मात् परिचय। मैले त्यहाँ च्यालेन्ज दिएको छु वैज्ञानिकहरूलाई, नास्तिकहरूलाई, यसको खण्डन गर होइन। शार्दूल विक्रीडित, शार्दूल भनेको सिंह होइन, शार्दूल क्रीडा गर्दा छँदो वैज्ञानिकहरूका सामनेमा यो पुस्तक जाओस्, नास्तिकहरूका सामनेमा यो पुस्तक जाओस्, त्यसपछि विद्वानहरूका बिचमा जाओस्, त्यसपछि छात्रहरूलाई उपकार गर्नका निमित्त जाओस्, त्यसबाट चाहिँ नि भगवान् प्रसन्न हुन् भन्ने चाहिँ मैले अन्तिम मैले च्यालेन्ज मैले दिएको छु।
त्यो हाँक दिनुभएको, चुनौती दिएको।
मैले दिएँ। ठुला ठुला कर्पाजीजी जस्तो महात्मा, निरञ्जन तीर्थ जस्तो शङ्कराचार्यहरूले पुस्तक पढेर उहाँहरूले सम्मति मलाई लेख्नु भएको छ। त्यो पुस्तक मैले लेखेँ शब्दको विषयमा मेरो विचारै बेग्लै छ। शब्द शक्तिका विषयमा कस्तो छ भनेदेखि भने बहुत भनिन्छ। हामीले चाहिँ शब्द बोल्छौँ नि, घट भन्यौँ हामीले गढालाई, घ भन्दा घ खतम भयो, अ आयो, त्यहाँ फेरि ट आयो, ट आएपछि चाहिँ पछाडि अ आयो, अब बाँकी रह्यो पछाडि घट भन्दा त घको अ पनि गयो, घ पनि गयो, ट पनि गयो, बाँकी रह्यो अ। त्यसले कसरी अर्थ बुझायो त? चाहिँ घट भन्ने शब्दको अर्थ कसरी बुझायो त? त्यहाँ शक्ति के छ त? मिहिन विचार त्यहाँ चाहिँ नि वैयाकरणहरूले, मीमांसकहरूले, नैयायिकहरूले चाहिँ ऊ गरेका छन्। बहुत महत्त्वपूर्ण विषय छ त्यो किसिमको।
प्राणी र पदार्थका विषयमा पनि तपाईँले चर्चा गर्नुभएको छ नि,
मैले प्राणी र पदार्थका सनातन धर्मका विषयमा भनेको के हो भनेदेखि भने जस्तै धर्म के हो, सामान्य रूपमा हामीले सबैले चाहिँ धर्म यो हो भनेर भन्दछौँ। वास्तविक धर्मका रूप दुईटा, एउटा शाश्वत धर्म, एउटा चाहिँ नि कि धर्म कर्म, कर्म धर्म,
अभ्यास गर्ने।
कर्म धर्म। शाश्वत धर्म के हो भनेको पहिचान, पदार्थ पहिचान गराउने। उदाहरणका लागि अग्नि उष्ण प्रसव तेज, छोएर पोल्दैन भने त्यो अग्नि होइन, छोएर चाहिँ शीतल गराउँदैन त्यो होइन, आएर छुँदैन भने त्यो वायु होइन, होइन। त सुँघ्दा पृथ्वीलाई चाहिँ कसरी हामीले जाने त भन्दा सुँघ्दा गन्ध आयो भने त्यो पृथ्वी हो। त्यसलाई त्यो वस्तुको परिचय त्यो चाहिँ शब्द हो। अब आकाशलाई पहिचान्ने आधार हामीले आँखाले त देख्दैन, शब्द छ। आकाश छ भन्ने कुरा शब्दले बताएको छ हामीलाई, त्यो गुणले बताएको छ। अब त्यसरी चाहिँ हामीले त्यो बताएको छ र हामीले त्यसलाई चाहिँ बुझेका पनि छौँ। अब मानवको धर्म के हो त? हामीले मानवता भन्छौँ। त्यो मानवका अगाडि तो र तल दुईवटा प्रत्यय हुन्छन्, मानवता पनि भनिन्छ, मानवत्व पनि भनिन्छ। भन्दाखेरि चाहिँ नि गाउँघरमा बसेको बेलामा हामी नपढ्दैको अवस्थामा पनि अलिकति उधुम मचाइयो भने नपढी लेखेको आमाले पनि यसमा मनुष्यत्व छैन। त्यो मनुष्यत्व छैन भनेको के हो? मनुष्यत्व हुने हो। मनुष्यत्व छैन भनेको के हो? त्यो मानवको धर्म के हो? त भन्दा मानवको धर्म ज्ञान हो, होइन। मनु अवबोधने धातुदेखि मानव बन्यो। अवबोधन भनेको ज्ञान, जसमा ज्ञान छ त्यसको नाम हो मानव। यदि ज्ञान छैन भनेदेखि भने आकृत्या मानव हुन सक्दछ, धर्म त त्यो मानव हुन सक्दैन। त्यसो भएको हुनाले मानवको धर्म हो ज्ञान। त्यसो भएको हुनाले उसलाई रामो मूर्तिमान धर्म, रामजीको त्यस्तो आचरण थियो जसलाई चाहिँ उहाँको एउटा धर्मावतारका रूपमा चाहिँ उहाँलाई चाहिँ भनिन्छ। त्यसो भएको हुनाले प्राणी, प्रत्येक प्राणीको चाहिँ पहिचान त्यसको धर्मले चाहिँ गर्दछ भनेको
जे कुरा धारण गर्नुपर्छ त्यो नै धर्म हो।
धर्म धारण गर्छ।
जसले जे धारण गर्छ त्यो। अग्निको धर्म के हो, हैन, जलको धर्म के हो, पानीको धर्म के हो, आकाशको धर्म के हो, वायुको धर्म के हो भने जस्तो।
धारणको मतलब त्यति मात्रै कहाँ के हो भनेदेखि भने धारण शक्तिको जसमा छ नि, जसलाई धान्ने शक्ति जो हुन्छ। अनि यो पृथ्वीलाई हामीले धान्छौँ, ब्रह्माण्डलाई हामीले धानिरहेका छौँ। अब कल्पना गरौँ चाहिँ यो ब्रह्माण्ड त गोल छ होइन, यो गोलदेखि तलतिर चाहिँ के छ, माथि के छ, उत्तर पश्चिम के छ, जिरो छ। कहाँसम्म छ त्यो जिरो? कसले धानेको छ त्यो? कुनै शक्ति केन्द्रबिन्दु होला त्यो शक्तिको केन्द्रबिन्दु के हो? कहाँ छ त्यो शक्तिको केन्द्रबिन्दु के हो? एउटा शक्ति त एउटा त मान्नुपर्छ नि हामीले, जो जसलाई चाहिँ हामीले शक्ति भन्छौँ, शक्तिमत भन्छौँ, ब्रह्म भन्छौँ, ईश्वर, त्यसैको आधारले चाहिँ यो बाँचेको छ। तत्त पदार्थलाई उसले तत्त शक्ति प्रदान गरेको छ र आपसमा चाहिँ आकर्षण विकर्षण गर्ने शक्ति दिएको छ र चाहिँ धानिएको छ। यो कुरा मैले भनेको
तपाईँले भन्नुभएको त्यो प्राणी र पदार्थ
परिचायक
परिचयात्मक परिचायक सनातन धर्मको व्याख्या यसले समेट्यो।
प्रत्येकले समात्छ, छैन भने त्यो कुरा होइन।
राष्ट्र, राष्ट्रिय, राष्ट्रियता, राष्ट्रधर्म, राष्ट्रवाद र नेपाल, यसका विषयमा पनि तपाईँले लामो व्याख्या गर्नुभएको छ नि।
मैले एउटा यसो के भयो भनेदेखि भने अहिले त्यो बात गर्छन् राष्ट्रियताको सबै कुरा गर्छन्, वास्तविकता के हो त? त्यो राष्ट्र एउटा चिज हो, राष्ट्र नाम के हो, त्यसको नाम हो राष्ट्र। राष्ट्रिय भनेको के हो? राष्ट्रमा हुने चिजहरू। राष्ट्रिय भनेको राष्ट्रिय भवम राष्ट्रियम। अब राष्ट्रमा हुने सम्पूर्ण पदार्थ राष्ट्रिय भए। राष्ट्रिय पदार्थको धर्म होला केही, जस्तै मानवको धर्म भए चाहिँ राष्ट्रको केही धर्म होला, केही संस्कार होला, त्यो राष्ट्रियता भयो। राष्ट्रियता भयो। राष्ट्रियता बचाउनका लागि राष्ट्रियता बचाउने कसरी हो? राष्ट्रियता भनेको वास्तविकता के हो? राष्ट्रको धर्म के हो? राष्ट्रको परम्परा के हो? आएको के हो? केवल यो चाहिँ जड पदार्थ मात्रै राष्ट्र त होइन नि त। मनुष्य पनि राष्ट्र पनि, सबैको पनि राष्ट्र पनि, सबै राष्ट्रियभित्र पर्छन्। तिनीहरूको कोही धर्म हुँदैन। प्रत्येकको धर्म हुन्छ, पृथ्वीको धर्म हुन्छ, वायुको धर्म हुन्छ, सबैको धर्म हुन्छ उनीहरूलाई। यी सबै राष्ट्रिय पदार्थभित्र पर्छन् होइन। राष्ट्रवाद बुझ्नु पऱ्यो त्यो कुरालाई हामीले। राष्ट्रवाद सत्तै भन्यो भने हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, राष्ट्रको परम्परा के थियो पहिले हाम्रो कुरा, यसलाई पनि त बुझ्नु पऱ्यो चाहिँ हामीहरूले। अब अहिले चाहिँ आएर चाहिँ के भएको छ भनेदेखि भने यिनी किसिमको कुराहरू नाममा मात्रै चाहिँ गरेछन्, फोकसमा गरिन्छ राष्ट्रवाद भनेर। राष्ट्रवादमा नाम त अहिले त बहुत ठुलो विकृति पनि आइसकेको छ राष्ट्रवादका नाममा। कस्तो विकृति आइसकेको छ भनेदेखि भने जस्तै चाहिँ भारतले चाहिँ यसो गर्यो, हाम्रा चाहिँ यहाँका चाहिँ तीर्थहरूलाई चाहिँ लुकायो गरेन, अझ हामीले भन्छौँ देवताहरूको उनीहरूको तीर्थहरूको लागि हामीले चाहिँ राष्ट्रवादको दृष्टिबाट हेर्नु हुँदैन। त्यो त सार्वजनिक कुरा हो, सर्वभ्यापक कुरा हो,
सार्वभौम, सार्वजनिक र सार्वभौम।
सार्वभौम कुरा हो। त्यो त्यस्तालाई हामीले राष्ट्रवाद गर्नुमा लुकाएर हुँदैन। त्यही पनि भनौँ भनेदेखि भने हामीले आफ्नो इतिहास पल्टाएर हेर्ने हो भने लखनऊसम्म त हामीहरूको चाहिँ पहिले थियो नि त्यो, अयोध्या हाम्रै थियो, नवसारी हाम्रै थियो, बद्रीनाथ हाम्रै थियो, केदारनाथ हाम्रै थियो, के पक्षपात गरेका छन्? यहीँबाट भएका नदीहरूको उनीहरूले प्रशंसा गरिरहेका छन्। अनि यिनी पवित्र नदीहरू तीर्थहरूका बिचमा चाहिँ राष्ट्रवादका नाममा चाहिँ भ्रम फैलाउने कुरा भने अहिले आइरहेको छ, त्यो पनि आइरहेको छ। त्यो बहुत एउटा विकृतका रूपमा प्रस्तुत भइरहेको छ। हामीले चाहिँ एउटा नेपालका शिवजी हौँ, अयोध्याका कृष्ण हौँ, हामीले अयोध्याका किन मान्ने भन्ने प्रश्न चाहिँ त्यो भ्रम पैदा गर्ने किसिमको कुरा पनि आइरहेका छन्। त्यो किसिमको कुरो हुनु हुँदैन, त्यो बहुत संवेदनशील कुरा हो, त्यो कुरालाई हामीले बुझ्नुपर्दछ।
नेपाल त प्राचीन देश थियो नि त, प्राचीनतम मध्ये देशहरू हो नि।
देव प्राचीन देश हो, प्राचीन हामीले आफ्नो प्राचीन देश हो, यो देवभूमि हो। हामीले हाम्रो देशको पहिचान के हो भनेर कसैलाई देखाउनै परेन, हाम्रो झन्डाले बताएको। मैले झन्डाका विषयमा के देखाएको छु भनेदेखि भने चन्द्रमा तल हुनुपर्ने झन्डामा, चन्द्रमा माथि
किनभने यो सौर्यमण्डलकै कुरा गर्ने हो भने त सूर्य सबभन्दा माथि हो, सौर्यमण्डलको केन्द्र, त्यहाँबाट टुक्रिएर ग्रहहरू बने, त्यो ग्रहबाट पनि टुक्रिएर बनेको उपग्रह हो चन्द्रमा त।
होइन होइन, त्यसमा पनि हामीले चाहिँ यसै अन्डपिण्डवादका आधारमा,
ए
अन्डपिण्डवादका आधारमा हाम्रै शरीरमा हेरौँ होइन, हाम्रै शरीरमा हेरौँ, यो अन्ड हो, यो पिण्ड हो, ऊ चाहिँ ब्रह्माण्ड अन्न भयो होइन। हामीले हेर्दाखेरि चाहिँ देख्दाखेरि चन्द्रमा तल छ, हामीले चाहिँ त्यहाँ त्यो गरेका छौँ। जस्तो यहाँ मन चन्द्रमाको मनको अधिष्ठात्री देवता चन्द्रमा हो, चन्द्रमा यहाँ छ, सूर्य यहाँ छ होइन।
झन्डामा त माथि रहेछौँ।
पिण्डमा सूर्य माथि छ नि, चन्द्रमा तल छ। त्यस्तै प्रकारले चाहिँ सूर्य चन्द्रमसो धाता यथा पूर्वमकल्पयत भनेर चाहिँ जो किसिमको कुरो चाहिँ उसले चाहिँ भनेको छ त्यहाँ त्यसैका आधारमा सूर्यको नाम पहिले दियो भनेर पहिलेका हाम्रा बुजुर्गहरूले पहिले सूर्यलाई तल राखेको होला, त्यसलाई परिवर्तन गर्नुपर्ने, माथि सूर्य र तल चन्द्रमा चाहिँ हुनुपर्ने। किन भन्दा अहिलेको विज्ञानले पनि त्यसै गरेको छ। अहिलेको विज्ञानले पनि चन्द्रलोकमा पुगिसके, सूर्यलोकमा बल्ल अनुधावन गर्ने कुराहरू गर्दैछन्, कहाँ तक सफल हुन्छन् त्यो बेग्लै किसिमको कुरा छ। त्यो त्यस्तो किसिमसँग चाहिँ अध्ययन गर्नुपर्छ हाम्रो शास्त्रको पनि भन्ने मेरो एउटा धारणा भएको व्यक्ति
अब त्यो झन्डा त एउटा यस्तो विषय बनिसक्यो कि त्यसका विषयमा फेरि बिथोल्नु चलाउनु भन्दा पनि
होइन। मैले भन्न खोजेको कुरा परिचयका विषयमा चाहिँ नि हाम्रो वैदिक राष्ट्रिय जो झन्डा छ हाम्रो, त्यसले चाहिँ यो कुरा जनाएको छ कि हामीलाई यो कस्तो राष्ट्र हो,
वैदिक राष्ट्रिय झन्डामा पनि त्यही त थियो होला नि, माथि चन्द्र तल सूर्य थियो होला।
जो किन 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 थियो, यही नै थियो पहिले। सूर्य चन्द्रमा त सूर्य चन्द्रमा मात्रै हो नि त हामीले सूर्य त बहुत छ नि, सूर्य आत्मा जगत सूर्य त प्रत्यक्ष आत्मा हो नि। हामीहरूको चाहिँ पितृहरूलाई चाहिँ दिँदाखेरि हामीलाई होइन, पितृका तिनवटा रूप, वसुरूप, रुद्ररूप, अदिति रूप। रुद्रभन्दा पनि सूर्यलाई चाहिँ ठुलो मानेर चाहिँ पछिल्लो रूपमा चाहिँ दिएको छ। सूर्य त आत्मा हो, जगतको उसको आत्मा हो। सूर्य आत्मा जगत स्थावर जङ्गम सबै प्राणीको चाहिँ सूर्य चाहिँ आत्मा हो। त्यस्तो।
हिन्दू धर्म अथवा सनातन धर्मभित्र पनि आफ्ना आफ्ना पन्थहरू छन् होइन। कोही कृष्णलाई मान्छन् कृष्ण प्रणामी, कृष्ण प्रणामीमै पनि कृष्णलाई नै मान्ने इस्कोन भन्ने पनि छ, विष्णुलाई मान्ने वैष्णवहरू, शिवलाई मान्ने शैव्य धर्महरू, देवीहरूलाई मान्ने शाक्त धर्मवलम्बीहरू हुन्। यसरी विभिन्न ठाउँमा चाहिँ यो वसुधैव कुटुम्बकमका रूपमा व्याख्या गरे पनि भयो, विभक्तताका रूपमा व्याख्या गरे पनि भयो। यहाँ चाहिँ वैष्णव मार्गी हुनुहुन्छ, के हो यो वैशिष्ट्य रूपमा के फरक हो?
अब वेद पढ्ने हो भने एउटै प्रभुका एउटै ईश्वरका अनेक नाम हुन्, एउटै ईश्वरका अनेक नाम हुन्। त्यो कसरी हुन् भनेदेखि भने अब हजुर एउटा कुनै चाहिँ प्रोफेसनको व्यक्ति होइन, अब उहाँलाई चाहिँ हामीले चाहिँ प्राध्यापक भन्छौँ भनेदेखि भने उहाँ कसैको पिता हुनुहोला, कसैको चाहिँ छोरो हुनुहोला, कसैको ससुरा हुनुहोला, कसैको ज्वाइँ हुनुहोला, हो त एउटै व्यक्ति। त्यस्तै काम विशेषले कार्य विशेषले अलग अलग चाहिँ नाम भएको हो एउटै चिज। त्यसको लागि अब के भयो भनेदेखि भने त्यो रुचि कस्तो छ त्यो साधकको, अब त्यो कुरा पनि जान्न पऱ्यो, त्यसको वास्तविकता त्यो सही हो कि होइन भन्ने कुरालाई पनि जान्न पऱ्यो। भगवान्को नाम छन् यस्ता किसिमका कुरालाई भ्रम, मान्छे भ्रम पर्न सक्दछ, कुन ठुलो कुन के हो भन्ने किसिमको कुरामा हेर्ने हो भनेदेखि भने विष्णुका सम्बन्धमा, विष्णु देवताका र शिवका सम्बन्धमा पुरै वेद छ। वेदमा यो दुईवटा देवताको छ। अरू देवताको चाहिँ नि उहाँ जो जो कार्य विशेषले चाहिँ उहाँहरूको नाम भएको छ त्यो कार्य विशेषले भएको हो। विष्णु सत्वगुणका अधिष्ठात्री देवता। अहिले विशेष गरेर अनेक देवता भए तापनि हामीहरूकहाँ पञ्चदेव, पाँचवटा देवको उपासना गर्ने गरिन्छ, जसलाई हामीले पञ्चायतन भनेर भन्छौँ। त्यो पञ्चदेवको
पञ्चदेव को को? पञ्चदेव,
कुन कुनमा को को भने विष्णु, शिव, गणेश, सूर्य, दुर्गा, यी पाँचवटा भए।
पञ्चदेव को को?
अब यिनमा जसको चाहिँ यो पञ्चभौतिक स्वरूपमा पनि जसको चाहिँ यहाँ तत्त्व चाहिँ प्रभावी छन् त्यसले त्यतिप्रति आकर्षण हुन्छ त्यो होइन। आकाश पतिर विष्णु होइन, हाम्रो शरीरमा आकाश धेरै छ भनेदेखि भने धेरै छ भने उसले चाहिँ विष्णुतिर जान्छ। आकाश पतिर विष्णु, अब अग्निश्चय महेश्वरी, अग्नि तत्त्व जसमा तेज तत्त्व चाहिँ धेरै छ भने चाहिँ उसले शक्तिको उपासना गर्छ, दुर्गाको उपासना गर्छ होइन।
दुर्गाको हो होला।
क्षितेरी छ, जहाँ पार्थिव तत्त्व धेरै छ उसले शङ्करजीको उपासना गर्छ, जसले जल तत्त्व धेरै छ उसले गणेशको उपासना गर्छ। यस्तो किसिमको यसको हाम्रो माध्यमले हाम्रो शरीरको उसलाई गर्छ।
अग्नितत्व बढी हुनेले सूर्यको उपासना गर्छ।
अब त्यो उपासनामा सबभन्दा चाहिँ कुनको कार्य के छ त? मानव जीवनको कारण के हो भने धर्म, अर्थ, काम, मोक्ष। धर्म पहिलो पुरुषार्थ, दोस्रो अर्थ, धर्म अर्थ पुरुषार्थ, अर्थ नकमाउनु भन्दैन, तेस्रो काम उपभोग, चौथो मोक्ष। मानव जीवनको वास्तविक परम पुरुषार्थ भनेको मुक्ति हुनु हो। त्यो मुक्ति प्राप्त गर्नका लागि मुक्ति दिन सक्ने देवता विष्णु।
त्यसो भएको हुनाले विष्णुको आराधना गर्नेवाला व्यक्ति वैष्णव। दुईटा मार्ग छन्, एउटा स्मार्त, एउटा वैष्णव। स्मार्त भनेको पञ्चदेव उपासना गर्ने, विष्णु भनेको विष्णुलाई मान्ने, सबैको सम्मान गर्ने, पूजा गर्ने। इष्टदेवका रूपमा अनन्य रूपमा एउटा विष्णुलाई मान्नु। त्यसो भएको हुनाले उसलाई वैष्णव चाहिँ भन्यो। अरू विष्णुकै चर्चा छ वेदमा पुरै।
आफ्नो जुन पन्थ मानिन्छ नि त्यसलाई केन्द्र मान्ने चलन भयो के।
होइन, त्यो होइन,
शङ्करलाई मान्नेले शङ्कर नै सबभन्दा प्रधान, अरू चाहिँ गौण। विष्णुलाई मान्ने विष्णु प्रधान, अरू गौण।
त्यो आग्रह मात्र समझदारले गर्दैन, नासमझ व्यक्तिहरूले त्यो गर्छ। आग्रह गर्ने मान्छे त्यो छ नि, मैले यस्तो मानेको छु, म ठुलो छु भन्ने कुरा, त्यहाँ त्यो अभिमान त्यसले कसैले पनि फेरि गर्दैन। एउटा इष्टदेवताहरू मान्दछ। उदाहरणका लागि एउटा बाउका चाहिँ 4-5 भाइ छोरा छन् होइन, अब बुहारीहरू आउँछ, बुहारीहरू आउँछ, सम्मान त सबैले गर्नु पऱ्यो, तर पतिले चाहिँ सबैले सम्मान त गर्दैन होइन। त्यस्तै चाहिँ नि आफ्नो एउटा इष्टदेव, मैले यो देवतालाई रोज्छु, मैले यो देवताको मेरो शरीर पनि त्यहीँ जाने एउटा गन्तव्य त एउटा निर्णय गर्न पऱ्यो आफूले पनि। यो जीवन यात्रा हो, कहाँ जाने त हामी, कसका लोकमा जाने त, शास्त्रले के भन्छ?
यहाँ चाहिँ बडा महत्त्वपूर्ण तपाईँले बिम्बबाट बुझाउनु भयो कि सबै उत्तिकै हुन् होइन, चार पाँचजना दाजुभाइ छन् भने तिनीहरूमध्ये को ठुलो को सानो भन्ने त हुँदैन, तर उनीहरूको अर्धाङ्गिनी बनेर आउनेहरूका लागि त जसको जो हो उसलाई सबभन्दा प्रधान मान्ने भए।
हजुर हुँदैन, उसलाई मान्ने त्यो रोज्न सक्नु पऱ्यो। त्यो कस्तो किसिमको त्यसलाई रोज्न सक्नु पऱ्यो। कुन देवताले त्यसो गर्दाखेरि हाम्रो कल्याण हुन्छ, खुसी हुन्छ, यो रोज्न नि साधकको चाहिँ के अरे चोइसमा पऱ्यो त्यो कुरा, उनको इच्छामा पऱ्यो, त्यसो गर्नु।
कुन तत्त्व आफूमा प्रधान छ त्यही किसिमको।
त्यही किसिमको कुरा पनि त्यही गर्छु मान्छे। यो किसिमको कुराले चाहिँ
अलिकति राजनीति जस्तो लाग्ने पनि अघिको राष्ट्र र राष्ट्रियताको सन्दर्भसँग पनि जोडिन्छ। तपाईँले राजा महेन्द्रकै विषयमा पुस्तक पनि लेख्नु भएको छ।
मैले महेन्द्र विजय शतकम भन्ने पुस्तक लेखेँ। मैले एउटा पञ्चायती प्रणाली सांस्कृतिक अध्ययन भन्ने पुस्तक पनि मैले लेखेँ। म यहाँ 17 सालमा यहाँ चाहिँ आएँ। म यो विश्वविद्यालय मैले एप्लाई गरेको यो त्रिभुवन विश्वविद्यालयमा पनि संयोग परेन। म चाहिँ यहाँ आउँदाखेरि उहाँले मैले लेखेको छु राष्ट्रका सम्बन्धमा म बहुत एउटा पञ्चायती प्रणाली त उनले लेखेका थिए, गरेका थिए नि, असाध्यै राम्रो। मनुस्मृतिमा त्यही कुरो छ, ग्रामस्याधिपतिम कुर्यात् दशग्रामपतिम तथा विंशतिसम सतेसञ्च सहस्रपतिमेव च। मनुस्मृतिमा शासन प्रणाली, शासनको विकेन्द्रीकरण कसरी गर्ने हो भन्ने किसिमको कुरा जो मनुले बताएका थिए त्यही किसिमको कुरा राजा महेन्द्रले गरेको थिए। अनि उनीहरूका लागि त्यो कालरात्रि भयो होइन, त्यो मनुस्मृति त्यो अब त्यो किसिमको अत्यन्त महत्त्वपूर्ण राजा महेन्द्रलाई त मैले बहुत एउटा प्रबुद्ध राजाका रूपमा र ज्ञानी राजाका रूपमा चाहिँ मैले मान्छु।
राजा महेन्द्रको के के त्यस्तो योगदान छ? प्रणाली व्यवस्थाका कारणले निर्दल गरे पुसेकको घटना बेठिक थियो भनेर विश्वव्यापी रूपमा लोकतन्त्रको आँखाबाट हेर्दाखेरि देखिन्छ। तर तपाईँ एउटा सन्तका दृष्टिकोणले र उहाँकै विषयमा पुस्तक पनि लेख्नुभएका कारणले गर्दा राजा महेन्द्रले के गरे नेपालका लागि?
अनि नेपालका लागि राजा महेन्द्र एउटा गरेर यसो गरे। राजा महेन्द्र यो किसिमको कुरा मलाई मामा बाजुहरूले पनि सोधे, मलाई गएर उहाँ गैँडाकोटमा मैले के भने भनेदेखि भने राजा महेन्द्र राष्ट्रवादी थियो मैले भनेको होइन। उनले चाहिँ के गरे भनेदेखि भने यो सन् 62मा भारतको र चिनको लडाइँ भयो, भारतले हार खानु पनि पर्यो। तर नेहरूले चाहिँ त्यस बेलामा चाहिँ नि हाम्रो भारत नेपालको छेउछेउमा सैनिक चौकीहरू चिनको चाहिँ उसबाट जोगाउनका लागि राख्यो होइन। त्यसलाई राजा महेन्द्रले चाहिँ यो उसँग चाहिँ प्रस्ताव राख्यो, यो भोलि मैले चिनले गर्यो त्यसो भने मैले के गर्ने, तिमीले त हटाउनु पर्छ भनेर उसले चाहिँ आफ्नो कुरालाई चाहिँ सम्मान गरेर नडराइकन प्रस्ताव राख्यो। त्यो त्यसमा ऊ सफल भयो। उनले चाहिँ दुईवटा देशको चेपुमा परेका नेपाल छ, त्यस भएको हुनाले अत्यन्त राम्रो किसिमसँग रहनुपर्छ भन्ने पृथ्वीनारायणको उपदेश अनुसार चिनले पनि त्यस्तो किसिमको कुरा गर्यो भने यस्तो हुन्छ भने त अब भोलि त चाहिँ यो चिनको र यिनको चाहिँ कुनै किसिमको यिनीहरूको चाहिँ अव्यवस्था भएको बेलामा यिनीहरूले आपसमा लडाइँ गरेका भने नेपाल त बर्बाद हुन्छ भनेर उनले चाहिँ नि विश्व भ्रमण गरेर दौत्य सम्बन्ध स्थापित गरे होइन। दौत्य सम्बन्ध स्थापित गर्न भनेको चाहिँ हाम्रो देशको लागि बहस गर्ने त उनीहरू पनि त हुन्छ नि अलग राष्ट्रको रूपमा। त्यो एउटा चाहिँ दोस्रो कुरा उनले गर्यो। तेस्रो कुरा मलाई पनि अनुभव छ, भारतमा गइरहँदाखेरि अत्यन्त दुःखका साथमा हामीहरू यात्रा गर्थ्यौँ। म त 2007 सालमा गएको भारतमा 50 वर्ष चाहिँ वहीँ बसेँ।
यो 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 काम उसलाई चाहिँ गर्दाखेरि के भन्यो भनेदेखि नेपालीहरूलाई यो नयाँ सन्धि अनुसार बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुक उनलाई मिल्यो, सस्तो जग्गा त्यहाँ पाइने। अब पहाडीहरू चाहिँ घरकोट बेचेर चाहिँ डलर रुपियाँ लिएर भारतको गाडीहरूबाट जाने, अरू डाँकाले लुट्ने, घर नकोट भएर त्यत्तिकै चाहिँ अलपत्र भएका नेपालीलाई नेपालबाट नेपालमा नै पुर्याउँछु, नेपालबाटै नेपालमा पुर्याउँछु भनेर पूर्व पश्चिम राजमार्गको कल्पना गरेर गैँडाकोटमा शिलान्यास गर्यो। गैँडाकोटमै गरेको शिलान्यास त्यो उतिखेर मैले चाहिँ वीरेन्द्रका बेलामा चाहिँ त्यो शिलान्यासको यस्तो उद्धार गर्नुपर्छ मैले चिठी पनि लेखेको थिएँ। यहाँ त अब कसले सेवा गरेको छ, को नजिक छ, कसले पचाउने हो, बाहिरका मान्छेलाई चाहिँ पचाउने कुरा त थिएन, त्यो पनि मैले गरेका थिएँ। उनले चाहिँ नि त्यो राष्ट्रलाई चाहिँ हाम्रो चाहिँ नेपालीलाई बचाउनका निम्ति पूर्व पश्चिम राजमार्गको कल्पना चाहिँ उनले गरेका थिए। अब उनले त्यो नगरेको होइन, उनले पनि गरेको होइन। अब राष्ट्रसङ्घको जस्तोमा चाहिँ एउटा सदस्यता त उनले चाहिँ प्राप्त गर्नु भनेको राम्रै किसिमको कुरा हो। तर राष्ट्रवादका विचार उनले चाहिँ गरेको त्यो प्रशासन प्रणाली शास्त्रीय रूपमा चाहिँ भएको हुनाले मैले उनलाई एउटा राजर्षिका रूपमा, राजा महेन्द्रलाई राजर्षिका रूपमा मैले त्यसो गर्नु। उनको तिनवटा भाषण छन् मेरो पासमा। उनले चाहिँ भारतमा चाहिँ नागपुरमा राष्ट्रिय स्वयंसेवक सङ्घले उद्घाटन गर्नका निमित्त बोलाउँदाखेरि नेहरूले जान दिएन। उनको भाषण त्यो भाषण मसँग छ। अनि यहाँ
तयार चाहिँ छ, तर उनी सम्बोधन गर्न जान चाहिँ पाएनन्।
पाएनन्, राजगुरु गए, त्यो भाषण लिएर उहाँ चाहिँ गए होइन। त्यस्तै अर्को ठाउँमा पनि त्यस्तो भएको छ। त्यो नेहरू पनि थर्राउँथ्यो चाहिँ राजा महेन्द्रसित, उसको राष्ट्रवाद त्यस्तो थियो। हामी 18 सालमा चाहिँ म त हजुर म के भन्छु भनेदेखि भने 18 सालमा चाहिँ जो 22 सालमा हो 25 यात्रा गरेको राजाले भारतमा, नेहरू आउँदा म त्यही वृन्दावनमा छु, राष्ट्रपति राजेन्द्र आउँदा त्यही वृन्दावनमा छु, इन्दिरा गान्धी आउँदा त्यही वृन्दावन, सबै जति नेता आछन् त्यही वृन्दावनमा छु।
राजेन्द्र प्रसाद आउँदा तपाईँ त 50 वर्ष बस्नुभयो वृन्दावनमा।
48 वर्ष लगातार 2 वर्ष पेन्सन सेन्सन मिलाउनका लागि। अनि त्यो आउँदाखेरि त्यो राजा महेन्द्र आउँदाखेरि पुरै सुरको छुट्टी, अर्को यस्तो किसिमको मथुरा र वृन्दावन कमसेकम 15 किलोमिटर छ, कहीँ पनि खाली थिएन जग्गा। त्यो राजा नै देवता हो कि भन्ने जस्तो मानेर चाहिँ गरेको कुरा स्वागत मैले चाहिँ अहिलेसम्म देखेको छैन। नेहरू आउँदा म त्यहीँ छु, सबै नेताहरूका मेरै सामनेमा छन् भनेर त्यस्तो किसिमको आस्था छ नेपालमा भन्ने राजाको थियो। अहिले राजाको
वृन्दावनमा त्यति बेलाका प्रधानमन्त्री जवाहरलाल नेहरू, राष्ट्रपति राजेन्द्र प्रसाद, उनकी छोरी इन्दिरा गान्धी आउँदा भन्दा पनि ठुलो सम्मान भयो।
इन्दिरा गान्धी के कुरा गरेको, के कुरा गरेको, के कुरा गरेको, के भनौँ त्यो त्यस्तो थियो। अनि यहाँ राजा चाहिँ यस्तो किसिमको कुरा छैन। म राजावादी मान्छे हो, मैले भन्न मैले डराउँदैन कसै जहाँ पनि, म कुनै पार्टीको छैन, केही छैन, म एउटा राजावादी मान्छे हो, राजा आउनुपर्छ। यिनलाई मैले चिठी लेखेँ राजालाई, मसँग चिठी छ, हजुरले यसो गर्नुपर्छ। मैले भारतमा बस्दाखेरि इन्दिरा गान्धीलाई इमर्जेन्सीमा चिठी लेखेँ हजुर, मैले त्यो इतिमा मैले चर्चा गरेको छैन। मेरा प्राध्यापकहरूले सिधै जेल जाओगे या तुम खतम कर दिए जाओगे, चिठी मत लेखो इमर्जेन्सीमा। के भयो भने परिवार नियोजन गर्नुपर्ने विसूत्री कार्यक्रममध्ये एउटा परिवार नियोजन कर्मचारीले गर्नै पर्ने, हामीले नगरेको हुनाले 8 महिनासम्म वेतन मिलेन। म अन्याय सहन नसक्ने, गलत कुरा सहन नसक्ने, असत्य चाहिँ कुरा मैले नसहन सक्ने। मैले चिठी लेख्न लागेँ, मैले उपाध्यायले भने म जस्तो कि हुन्छ जेल जानु पऱ्यो जान्छु जान्छु, म चिठी लेख्छु। मैले 5 मार्च 1976 को मैले डिस्प्याच गरेँ, रजिस्टर गरेँ इन्दिरा गान्धीको नाममा। उनले चाहिँ 8 मार्च 9 मार्चको उनले त्यो पुरै चाहिँ के अरे बन्द भएको तलब मिलिट्रीदेखि बाहेक सबै कर्मचारीलाई वेतन मिलेको थिएन। अब त्यो परिवार नियोजन त्यसमा दिन नसकेको हुनाले त्यो मैले मेरो चिठी पुगेपछि उनले चाहिँ घोषणा गरिन् पुरै चाहिँ के अरे भारतमा त्यसको चाहिँ वेतन फुकुवा उनले गरिदिन्। 11 मार्चको हस्ताक्षरको चिठी मसँग छ,
त्यो संयोग पनि हुनसक्छ नि, तपाईँले चिठी पठाउनु र त्यो खोल्नु संयोग पनि हुनसक्छ।
त्यो संयोग पनि हुनसक्छ। उनको चिठी छ मसँग, उन आफ्नो चिठी छ, उनको चिठी छ, हस्ताक्षरको चिठी छ, पिएको होइन,
ए उनले तपाईँलाई पनि पठाइन्? ए ए त्यसो भए त हो।
त्यो चिठी पिएको होइन, उनको हस्ताक्षरको चिठी छ मसित।
के भनेर चिठी पठाइन्?
उनले लेखेको थियो, मैले केही 8वटा संस्कृत श्लोक लेखेको थिएँ, एउटा अलग्गै चिठी लेखेको थिएँ, आपके द्वारा लिखित चिठी और संस्कृत श्लोक मुझे प्राप्त हुआ, बड़ी प्रसन्नता है, आपको धन्यवाद।
मलाई इन्दिरा गान्धीले चाहिँ म बोलाएको थियो केन्द्रमा, उसमा संस्कृत विभागमा, म गइनँ। आफ्नो पनि संस्कार मैले बिगार्छु, के गर्छु, खानपान के हुन्छ भने म नगएर बसेको मान्छे हुँ। म यहाँ राजालाई मैले त्यो स्थिति देखेँ हजुर, पत्याएन यिनीहरूले। म यस्तो कुरामा सत्य कुरामा सत्यलाई चाहिँ छोड्नु हुन्न। अहिले कलियुगमा एउटा त बच्चा छ सत्य, सत्यको गला घोट्ने हो भनेदेखि भने त्यो गला घोट्नु कसैलाई धोका दिनु हुन्न, कसैलाई गुमराह गर्नु हुन्न। योभन्दा सबभन्दा राष्ट्रको कुरा हो यो यिनीले बेमान गर्यो भने इन्जिनियरले बेमान गर्ने, डाक्टरले बेमान गर्ने, विद्वानले बेमान गर्ने, व्यापारीले बेमान गर्ने, सरकारी बेमानी हुन्छ भने त के के राष्ट्र भयो त? हाम्रो राष्ट्र त विश्वगुरु थियो नि त। यस्तो दिन म यति बसेर के गर्ने चिन्तन गरेँ।
हिजो आजको दैनिकी चाहिँ के छ?
म चाहिँ 4 बजे उठ्छु, आफ्नो नित्यकर्म आफू सबै गर्छु, अनि सबै गरेर पनि सिद्ध्याएपछि अब पूजाआजा सिद्ध्याएपछि चाय पिउँछु, बालभोग दिन्छु ठाकुरजीको। अनि चाहिँ अलिकति आँखा कमजोर भयो मेरा, नत्र म अध्ययन गर्ने लेख्ने। मैले एउटा धेरै नै पुस्तक मैले लेखिसकेको छु, लेख्दा झन् मैले एउटा हिन्दू धर्म नेपालमा भन्ने नाटक लेखेर उहीँ मञ्चन गरेको थिएँ, मञ्चन गरेको भने ए रङ्गनाथ उप्रेती न्यायाधीश हुँदा उहीँ थिए, वृन्दावनमा उनी कुम्भको मेलामा गएको थिएँ, उनकै सामने मैले देखाएको थिएँ।
मञ्चन पनि भइसक्यो।
असाध्यै राम्रो मैले एउटा राजाका विषयमा मैले लेखेको थिएँ। अब के भनौँ र, गाउँघरमा त पढ्दैन, काठमाडौँमा केही पुस्तक पढ्ने मान्छेहरू छन् होला जस्तो मलाई लाग्छ। यो धर्मका विषयमा पनि हजुर त्यो बहुत विकृति आइसकेको छ। यो हो के भनेदेखि भने अब सबैलाई चाहिँ पैसा चाहियो, नभइकन भएन, के गर्दा हुन्छ? यो यस्तो किसिमको कुरा भने आश्रम छ, कहिले चाहिँ हजुरहरू आउँदा उता आयो हुन्छ नि गैँडाकोटमा, म आश्रममै बस्छु, देवघाट होइन गैँडाकोटमा, आश्रममै बस्छु।
आश्रममै बस्नुहुन्छ नि, गैँडाकोट? गैँडाकोट।
आश्रम चाहिँ गुरुकुल छ, गुरुकुल बनाएको
तपाईँलाई जीवनको उत्तरार्धमा चाहिँ 50 वर्ष उता काम गरे पनि आफ्नै मातृभूमि फर्किन मन लाग्यो।
मलाई म मेरो त्यस्तो म त्यति राष्ट्रवादी, त्यति इच्छा हो, मेरो चिन्तन त वृन्दावन हो, श्रीकृष्णको चिन्तन छ भने रामको चिन्तन छ, तर चाहिँ मेरो यो जन्मभूमि हो भने, तर जन्म उहाँ बसेको भन्दा यहाँभन्दा मलाई गर्व भएको छ। म केही भने भनेदेखि भने रिसाउँछन् कि डराउनु पर्ने, म केही भने भनेदेखि भने कसैले धम्की दिन्छन् कि भने डराउनु पर्ने छन्। परिस्थिति यस्ता छन्, लुकेर बसेको परिस्थिति। म अलिकति बुढो भएर मात्रै हो, म ऊ भएको छु मान्छे।
93 वर्षमा त यस्तो हाँक, यस्तो जोस, यस्तो दिव्यता छ अनुहारमा।
म चाहिँ बहुत दुःखी छु। यो चाहिँ यो प्रोपेगेन्डा दिएदेखि सुन्नेवाला कोही छैन, सुनाउनु पर्छ।
नेपालमा के के विकृति भयो देख्दा देख्दै
म अब त्यो कुराहरू अहिले के भनौँ हजुर, मैले देखिरहेको छु,
मनै विरक्त भएर आउँछ होइन?
मन विरक्त भएर आउँछ। बेइमान गरेर चाहिँ कसैलाई धोका दिएर गुमराह गर्न पाइँदैन। गुमराह भनेको ठुलो चाहिँ प्रभाव हो, सत्यको गला घट्नु हुँदैन। जो छ त्यो कुरो गर्नुपर्छ, त्यो भन्नुपर्छ। त्यसले चाहिँ त्यो हुन्छ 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 भन्नुपर्छ। त्यो यसरी चाहिँ राजनीतिमा विकृति आयो भनेर चाहिँ सबै ठाउँमा विकृति आउन कमसेकम हाम्रो मनुस्मृतिमा के भनेको छ भने गोभिर विप्रैश्च वेदैश्च सतीभि सत्यवादीभि अलुब्धैर दानशीलैश्च सप्तभिर धार्यते मही। पृथ्वी अडिने कुरा पनि कसरी हो त नि पृथ्वीलाई केही धर्मले त हुन्छ नि। धर्म भनेको धारणा गर्ने, हजुरले भने धारणी शक्तिको नाम हो धर्म, होइन? धर्म धारयते जसलाई चाहिँ धारणा गर्दछ त्यसको नाम हो धर्म भने यो पृथ्वी अडिनुको अर्थ यहाँ त केही त त्यस्ता किसिमको कुराहरू छन् र साधारणले अड्याएका छन्, त्यो भयो भने पो ठिक हुन्छ। नेपाल जस्तो देशमा यो भ्रम पर्यो, यो धर्मनिरपेक्षताले नराम्रो किसिमको कुरो भयो यो। अहिलेको चाहिँ मैले यो अहिले देख्छु क्या, मैले कृषिदेखि लिएर भन्छु, अहिले कृषिलाई उत्पादन गर्नु पऱ्यो होइन। म भारतमा बसेको हुनाले विशेष गरेर गाईको दुध घिउ चाहिँ भैँसीको मुसलमानहरूले पाल्ने क्या, उनीहरूले गर्ने, उनीहरूले दुध दिएर आउँथे। गाई पहिलो बेत ब्यायो, अब त्यसलाई चाहिँ इन्जेक्सन दिएर 2-3 बेतको सम्म दुध अहिले आउने गरी चाहिँ व्यापार गर्ने। पृथ्वीमा चाहिँ हामीले चाहिँ के अरे युरिया मल या फलानु यो राखेर चाहिँ हामीले उर्वरा शक्ति बढाउनका निमित्त गऱ्यौँ।
त्यो सधैँ गरी गरी गरिसकेपछि त एक दिन त त्यो त फस्रो भएर जान्छ। त्यसलाई जगाउने कसरी फेरि? के हामीले अहिले एक दुई पिँढी मात्रै खाने, त्यसपछि किन खाने? कति लामो सृष्टिबाट यहाँसम्म आएको सृष्टि छ होइन। अहिले चाहिँ पुराको पुरा एक दिन त यो पृथ्वी त खोक्रो हुनुपर्छ।
अहिले पनि उर्वरा शक्तिमा ह्रास आएको छ, खालि कृत्रिम कुरा मात्रै प्रयोग गरेका छ।
रास आउनुको कारण के छ? हामी यहाँ भएको यसको चाहिँ जो रत्न छ, रत्नगर्भा पृथ्वी, यसैभित्र पेट्रोल छ, यसैभित्र तेल छ, यसैभित्र सुन छ, यसैभित्र चाँदी छ। हामीले त्यसलाई दोहन गरिराखेका छौँ। पेट खाली भएका दिन के हुन्छ? शुष्क भएन हुनु परेको परेन, वातावरण बिग्न परेको परेन। योपालि चाहिँ नि हाम्रो भारतमा चाहिँ नि पर्यावरणका सम्बन्धमा चाहिँ उहाँ एउटा संस्कृत सम्मेलन भयो, संस्कृतमा कविताहरू भयो। मैले चाहिँ लखनऊबाट त्यसको चाहिँ मैले प्रसारण गरेर चाहिँ ऊ प्रसारणका सम्बन्धमा अहिले परिस्थिति यस्तो छ, बहुत ठुलो चाहिँ मैले त्यहाँ पुरस्कार पनि पाएको हो। त्यो त्यस्तो किसिमको कुरो चाहिँ हजुर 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 तपाईँसँग मसँग कविता हजुर मुखा छैन, मुखाग्र छैन, मुखाग्र छैन।
त्यो छ तपाईँसँग कविता? त्यो कविता छ तपाईँसँग? मुखाग्र अलिअलि मुखाग्र रूपमा कुनै एउटा श्लोक, कुनै एउटा स्तोत्र, कुनै बाणी?
पशुपति कृपया ते पूर्णमायुष्यमस्तु, प्रतिफलमनुकूला सिद्धय सम्भवन्तु, तव विमल यशांसि स्वर्गगामिनी सन्तु, विजय जय सुघोषा विश्वमा व्याप्नुवन्तु। मैले दसैँमा टिको लाउँदाखेरि मैले आफैले बनाएँ यो श्लोक।
ए, अरूले चाहिँ आयु द्रोण स्वयं दशरथे।
आयो द्रोणसोते भन्छन् नि, मैले के भने भने पशुपति कृपया ते पूर्णमायुष्यमस्तु, पशुपतिको कृपाले तिम्रो पूर्ण आयु होस्, प्रतिफलम अनुकूला सिद्धय सम्भवन्तु, तिमीले चिताएको हर समय ती कुराहरू सिद्ध गरेर आउन्, तिम्रो कीर्ति स्वर्गसम्म जाओस्, तिमी जहाँ तिमीले उभिन्छौ त्यहाँ चाहिँ विजय ध्वजा तिमीले प्राप्त गर्न सकौ। अनि एउटै श्लोक चाहिँ मैले लेखेँ। मैले शब्दब्रह्म शतक 100 श्लोकमा यही छन्दमा चाहिँ मैले लेखेको छु, शब्दको विषयमा मैले लेखेको छु। एउटा मेरो आफ्नो सानो पुस्तिका पनि छ, एउटा तुलसीदासको जस्तो श्रीकृष्ण प्रार्थना शतकम, त्यो मेरो आफ्नो निजी उपासनाको विषय हो, त्यो मेरो आफ्नो विषय हो, प्रचारको, त्यसलाई मैले प्रचारको विषय बनाएको छैन।
तपाईँ त प्रारब्धमा विश्वास गर्ने मान्छे, अघि नास्तिकहरूको र अरूको कुरा पनि भयो। हरेक मान्छेहरूको अस्तित्वको आधार हुन्छ, म किन जन्मिएँ, म यो कर्म गर्नका लागि जन्मिएँ भन्ने हुन्छ। कतिले पहिचान गर्छन्, कतिले गर्दैनन्। तपाईँको चाहिँ यो धरतीमा किन पदार्पण भएको होला?
अनि मलाई यही कुरा भन्नलाई होला कि भन्ने जस्तो मलाई लागिरहेको छ। मेरो यो चाहिँ दुःखी हुनु त्यसैको परिणाम हो कि जस्तो मलाई लागिरहेको छ। किन कोही कुराको सुन्दैन, कसैले कसैले बुझ्दैन, ल त्यही कुरा हो कि भन्ने जस्तो मलाई लागिरहेको छ र मलाई चाहिँ यो कुरा भइरहेको।
आफ्नो जीवनसँग तपाईँ अरू कुरासँग त विरक्ति छ, तर तपाईँले जिएको जिन्दगीसँग चाहिँ तपाईँलाई सन्तुष्टि छ?
मलाई ठिक छ, मलाई ठिक छ, मेरो परिवार ठिक छन्, सबै वैष्णव छन्, कसैले त्यो कुनै प्रकारको उनीहरूको ऊ आदत छैन, लत छैन, राम्रो छ अहिले परिवार ठिक, कुलत छैन, कुलत छैन, कुलो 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 लत छैन, कुलत छैन, त्यो राम्रो किसिमको कुरा छ।
लत त होला, कुलत छैन। लत त हुनै पर्यो नि केही न केही।
मैले आफूलाई सन्तुष्ट मानेको छु। तर यो मेरो नेपाल भनेर वृन्दावन जस्तो भूमिमा मेरा साथीहरू प्राध्यापकहरूले वहीँ जमिन किनेर घर बनाएर बसेका छन् दुई चारजना। त म यो देश भनेर म आएँ, म दुःखी छु। मैले होइन एउटा बाहुनले चाहिँ नि अर्को सुन्तलाको बोटो टिप्छु भन्यो भने चाहिँ मैले चाहिँ भारतमा बस्दाखेरि पनि जुन जुन राष्ट्रपति भए उनीहरूलाई चिठी लेखेँ, यहाँ वीरेन्द्रलाई मैले चिठी लेखेँ, ज्ञानेन्द्रलाई मैले चिठी लेखेँ, होइन। यिनीहरूलाई चिठी लेख्दाखेरि यहाँका त यिनीहरूको न त कोही उत्तर दिए न केही गरे,
चिठी नै पुग्यो कि पुगेन थाहा भएन।
त्यो पुग्यो पुगेन थाहा। मैले त ज्ञानेन्द्र चाहिँ यो आफ्नो चाहिँ जन्मोत्सवको बेलामा गएर उसमा त्यो चितवनको क्या त्यो उसमा के भन्छ उहाँ चाहिँ गएका थिए।
दियालो बङ्गला
जाँदाखेरि उनी दर्शन गर्ने क्रममा हाम्रो मन्दिरमा पनि गए। मैले चाहिँ उहाँलाई के भने भनेदेखि भने यो राष्ट्रबाट राजतन्त्र जानु भनेको दुर्भाग्यपूर्ण हो, तर दोस्रो दुर्भाग्य यो हो जुनापमा चढाएका बिन्ती पत्रहरू नपुग्नु भने मैले यसरी पठाएको हो र पठाएको हो। पशुपति महर्जनले किन दिएन? मैले लेखाएको थिएँ उनलाई, यो गर्नुपर्छ राष्ट्रलाई, तपाईँले गर्ने हो बचाउने हो सत्ता भने गर्नुपर्छ भनेर 7 बुँदे कार्यक्रम लेखाएको थिएँ मैले। चिठी आफूले खोल्थ्यो भने महेन्द्रले खोल्थे चिठी, महेन्द्र मैले पञ्चायती 70 सालमा चाहिँ घोषणा भएपछि नेपाली विद्यार्थी सङ्घको स्थापना गरेको थिएँ मैले चाहिँ मथुरामा। त्यहाँ मैले एउटा बनारसमा आएको बेलामा मैले चिठी पठाएँ राजा महेन्द्रलाई र महेन्द्रको पिएबाट चाहिँ त्यो चिठी पुगेको थियो, धन्यवादको चिठी। हाम्रो कार्यालयमा होला यो चाहिँ उहाँ मथुरामा उनलाई मैले गरेको थियो। उनले चाहिँ मलाई त्यो रङ्गनाथ उप्रेतीले बिबी शाह क्या एमबिबी शाह मैले लेख्ने भने राजाका हातमा पुग्छ, श्रीपाद महाराज भन्दाखेरि चाहिँ त्यो अनुमति गर्छ यसो गर्छ भनेर त्यसरी मैले गरेको थिएँ।
अनि म बिबिसा भनेर पठाउनु भएको थियो।
गर्दाखेरि गरेको थिएँ। अब त्यो त मैले थियो होला माथिका मान्छेहरूलाई भन्दाखेरि यसो भन्दा मैले भनेको कोरियामा राजतन्त्र जाँदै जाँदैन थियो। हामीले गफ गर्दाखेरि हाम्रो उहाँ गफ गर्थ्यौँ, अहिले यहाँ यस्तो हुन्छ राजनीति भनेपछि हामीले त्यस्तै भएको मैले देखिरहेको छु।
तपाईँ भोगाईको पात्र भएका कारणले तपाईँले राजनैतिक विषयमा जे जे विषयमा टिप्पणी गर्नुभएको छ त्यो तपाईँको आफ्नो निजी भोगाईको कुरा भयो। अब उत्तरार्धतिर तपाईँ अहिले पनि सक्रिय हुनुहुन्छ, गैँडाकोटको मान्छे काठमाडौँ आएको मेसोमा हामीले संवाद गर्न पायौँ। के छ अब जीवनमा गर्न बाँकी?
होइन, मेरो त भयो यो धर्मको कुरा चाहिँ बढोस्, यहाँको संस्कृतिको यसको बचाव होस्, यो राष्ट्र चाहिँ बचोस् भन्ने कुरा चाहिँ विभिन्न प्रकारले चाहिँ यसलाई चाहिँ एउटा धुत्ने सुरु गरिराखेको छ। यसबाट चाहिँ राष्ट्रलाई बचाउनै पर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। तर सत्य गुमराह कसैले गर्न हुन्न, चाहे धर्म होस्, चाहे कर्म होस्, चाहे राजनीति होस्, गुमराहको व्यवहार गर्नै हुन्न, सत्य मार्गमा चल्नुपर्छ।
हामीलाई हेरिरहने दर्शकहरूलाई के सन्देश दिनुहुन्छ?
अब मैले चाहिँ के भने भनेदेखि भने त हाम्रो राष्ट्र त देवभूमि हो अनि संस्कार सम्पन्न देश हो। सूर्य र चन्द्र अङ्कित भएको हाम्रो झन्डा छ। पशुपतिनाथ हाम्रा संरक्षक हुनुहुन्छ। अनि अङ्ग्रेजका पालामा कसैको पालामा पनि चाहिँ योलाई कसैको गुलाम भएर बस्नु परेन। अहिले चाहिँ अर्काको पर मुखापेक्षी भएर बस्न नपरोस्, आफ्नो संस्कृति बाँचोस्। हामीले अहिले चाहिँ के अरे सत्ताको प्राप्ति गर्नका लागि के गर्नका लागि ततर्म गरेर चाहिँ नजुधौँ। पहिलेको जो अवस्था एकरस जो अवस्था छ त्यस्तैमा हामी बसौँ। यही नै मैले सम्पूर्ण हाम्रा नेपाली जनताहरूसँग मैले प्रार्थना गर्न चाहन्छु। अनि यो चलखेलको कुरा चाहिँ नगरौँ अनि महत्त्वाकाङ्क्षालाई चाहिँ हामीले चाहिँ तिर नलिदिउँ। महत्त्वाकाङ्क्षाले बिगारेको छ मनुष्यहरूलाई, चाहे धार्मिक जगत होस् चाहे कुनै पनि जगत होस्, महत्त्वाकाङ्क्षाले बिगारेको छ। त्यो किसिमको कुरा चाहिँ हुन्छ नम्बर। यसरी यो मेरो प्रार्थना छ।
आकाङ्क्षा राख्नु राम्रै हो, तर यतिसम्म आकाङ्क्षा नराखौँ कि त्यो चाहिँ तपाईँको यथार्थ र महत्त्वाकाङ्क्षाको धरातल बीचमा धेरै ठुलो दरार परोस्।
दरार भइसक्यो, त्यो भइसक्यो। हो, आकाङ्क्षा गर्नु पर्यो। हुन त चाहिँ नि प्रहलाद जस्तो व्यक्तिले स्वस्तिस्तु विश्वस्य।
तपाईँसँगको यो साक्षात्कारको सेतु चाहिँ केशवप्रसाद नेपालजी, तपाईँको अनुज हुनुहुन्छ। केशवप्रसाद नेपालजीले पत्रकार श्रद्धा अर्याल मार्फत तपाईँको सन्दर्भमा कुराकानी गरेपछि हामीले काठमाडौँ आएको मेसोमा यो संवादको सुसंयोग जुर्यो। हस्,
हजुर हस्।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक हरिशरण उपाध्याय, गैँडाकोटमा आश्रममा गुरुकुलमा बस्नुहुन्छ। उहाँ 50 वर्ष लामो समय प्राध्यापन गरेर वृन्दावनमा बस्नुभयो, केही समय मथुरामा पनि बस्नुभयो। उहाँले प्रसङ्गका क्रममा भनिसक्नु भएको छ, भारतमा सङ्कटकाल लागेको बेलामा सन् 1976मा चाहिँ सबैको सेनाबाहेक सबैको तलब रोकिएको बेलामा अरूले भन्दा त्यो दुस्साहस उहाँले गरेको कार्य चाहिँ साहस। तात्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई पत्र लेखे पछाडि इन्दिरा गान्धी स्वयंले धन्यवाद आभार भन्दै पत्र पठाएर उहाँहरूको त्यो तलब रोकिएको तलब निकासा खुला भएको भन्ने कुरा पनि उहाँले सुनाउनु भयो। यो आफैमा एउटा ऐतिहासिक र गर्वको कुरा हो। 93 वर्षीय प्राध्यापक हरिशरण उपाध्यायसँगको आजको यो श्रृङ्खला यति नै। कुरा सुन्नु पाकाको आजको यो भाग यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।